सिरहामा एक वृद्धको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी आज पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिरहाको धनगढीमाई नगरपालिका 2 का महेश चौधरी र प्रशान्त मण्डललाई रहेको छ। घटना विवरण: सिरहाको धनगढीमाई नगरपालिका 11 आमचोक निवासी अन्दाजी 85 वर्षीय फन्नीलाल यादवलाई साउन 14 गते अज्ञात समूहले धरिलो हतियार प्रहार गरी हत्या गरेको थियो। परिवारजनका अनुसार यादवमाथि साउन 14 गते राति सुतिरहेको अवस्थामा धारिलो हतियार प्रयोग गरी टाउको, बायाँ कान र बायाँ आँखा भई माथि चोटपटक लागेको थियो। बिहान अबेरसम्म नउठेपछि परिवारले बोलाउन जाँदा उनी गम्भीर घाइते अवस्थामा भेटिएका थिए। तत्कालै उपचारका लागि लहान स्थित प्रादेशिक अस्पताल पुर्याए पनि उपचारकै क्रममा उनको मृत्यु भएको हो। फन्नीलाल यादव लहान नगरपालिका 24 का भूतपूर्व वडा अध्यक्ष कमलदेव यादवका पिता हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
82 4 महिना 27 गते आफ्नै घरबाट हामीले पक्राउ गऱ्यौँ। पक्राउ पश्चात 14 गते रातिको समयमा महेश चौधरी र प्रशान्त कुमार मण्डल चोरी गर्न भनी सरसल्लाह गरी घरबाट निस्की मृतक फन्नीलाल यादवको घरमा ढोका खुल्लादेखि भित्र प्रवेश गरेकोमा फन्नीलाल यादवले होहल्ला गरेको कारण महेश चौधरीले आफ्नो साथमा लिई गएको खुकुरीले फन्नीलाल यादवको टाउकोमा प्रहार गरी दुवैजना भागी फरार भएको भन्ने खुल्न आयो। वारदातमा प्रयोग गरेको हतियार महेश चौधरीको काकाको घरमा रहेको भेटियो र घटना पश्चात काकाको घरमा नै रहेको भन्ने खुल्न आएको हुँदा सोही दिन वारदातमा प्रयोग भएका हतियार समेत बरामद गऱ्यौँ हामीले। अब प्रशान्त कुमार मण्डल मिति 82 4 महिना 23 गते पक्राउ परी अभद्र व्यवहार कसुरको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय लहानको हिरासतमा रहेको हुँदा दुवैजनाको हकमा सम्मानित सिराहा जिल्ला अदालतबाट 82 4 28 गतेदेखि लागू हुने गरी 7 दिनको म्याद थप अनुमति प्राप्त भई थप अनुसन्धान कार्य भइरहेको छ। घटनाको अनुसन्धानमा निम्न व्यक्तिहरू, जुन दुईजना व्यक्तिहरू थिए, एकजना सिराहा धनगढीमाई नगरपालिका वडा नम्बर 2 भवानीपुर टोल बस्ने रामानन्द चौधरीको छोरा वर्ष 23 को महेश चौधरी र अर्को चाहिँ ऐजन बस्ने हिरत मण्डलको छोरा वर्ष 19 को प्रशान्त कुमार मण्डल भन्ने दुईजना व्यक्तिहरूको रहेको छ।